एक दिन हिँडेँ नि, त्यहाँ पछाडि चाहिँ मेरो साइड परिरहेको छ, म हेरिराख्नुपर्छ क्या। त्यो मेरो छैटौँमै त्यस्तै लेखेको छ। तर एक गोल हान्नु भनेर बिराटनगर गरेको यो भाइलाई, नत्र यो भाइले र मैले भर्खर डुलेर आएको। दिनभरि हामीले म्याच त हेरिएन, दुई म्याच मात्रै हेरेको। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ हामी दुई दाजुभाइ नै हिँड्नुपर्छ। मेरो चाहिँ तपाईँहरूलाई के लाग्छ कि मैले तपाईँहरूलाई अस्ति नै के भन्दा फेरि जब मैले एक दिन हिँडेँ नि, त्यहाँ पछाडि चाहिँ मेरो साइड परिरहेको छ, म हेरिराख्नुपर्छ क्या। त्यो मेरो छैटौँमै त्यस्तै लेखेको छ। तर आज चाहिँ दादासँग जाँदैछु र हामी कहाँ जाँदैछौँ भने भनिहालौँ न त, विराटनगर जाने काम छ, त्यही भएर हामी विराटनगर जाँदैछौँ। अनि दादा पनि काम हिँड्थ्यो, त्यही भएर दादासँगै हामी पनि गएको। किन दाजुभाइ छुट्टै गाडीमा जानु भनेर एउटै गाडीमा राजा दादासँग अनि शुभम भाइसँग जान आँटेको हामी पनि। किनभने अब सबैजना एकअर्कासँग फ्यामिलियर पनि छौँ भने छुट्टिएर जानुहुन्न, सबैजना मिलेर जानु हो। बाई बाई मम्मी, उयो पर बाई मम्मी हेर्दै हिँड्छ। मम्मी फेरि छोराछोरी नकटुन्जेलसम्म हेरिरहेको अनि हामी पनि घर नकटुन्जेलसम्म मम्मीलाई बाई भनिराख्ने हो क्या। त्यो चाहिँ हाम्रो सानैदेखिको कल्चर बानी भन्नुहुन्छ कि छोराछोरी।
भिडियो बनाउने हो दाजुभाइ।
अँ भाइ, हाम्रो प्यारो अङ्कल मोमो पकाइदिनु हुन्थ्यो पहिला हाम्रो लागि क्यान्टिनमा आउँदा। यस्तो हो गाइस, जब हामी चोक जान्छौँ अनि चोक गएर गाडी चढ्छौँ अनि तपाईँलाई देखाइदिन्छु है त। अहिले चाहिँ हामी ल पेट्रोल पम्पमा आएको छौँ, बेलबारीको फुलबारी पेट्रोल पम्पमा। यहाँ शुभम भाइलाई पर्खिँदैछौँ। शुभम भाइलाई अघि दादाले, यो दादा फेरि केजिएफ भएर छ, दादाले अघि यहाँ पेट्रोल पम्पमा आउँदै भाइ कहाँ छौ भन्दाखेरि पेट्रोल पम्पमा छु दाइ लालभित्तीको भनेको थियो अरे। हामी यत्रो घुमेर आइसक्यौँ र पनि यो भाइ पेट्रोल पम्पमा आएको छैन भनेपछि यो भाइले दामी गोदाइ खाने सोच गरेको होइन त, भिडियोमै गोदाइ खाने हो।
फोन पनि उठाइरहेको छैन।
फोन पनि उठाइरहेको छैन भनेपछि ल बाटोमा छ फोन उठाएन, उयो आउँदैछ त्यो भाइले, त्यो भाइलाई गोद्नुपर्छ है गाइस। चाहिँ हामीलाई विराटनगरको फुटसल आइसक्यौँ। यहाँ चाहिँ अब आज जेसिआईको प्रोग्राम हो। भाइले चाहिँ एउटा ठुलो काम गरिहाल्यो, जुन गल्ती चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नु हुँदैन, त्यो खतरै ठुलो हो।
गरिहालेँ।
यहाँ फुटसल रहेको छ है।
फेरि एक्सिडेन्ट चाहिँ होइन नि?
होइन त्यस्तो होइन, केही होइन, यी सक्दैनछौँ हामी।
97 भन्नु त फोन नम्बर।
फोन नम्बर तपाईँहरू जेसिसको सबैभन्दा ठुलो पद यहाँ मध्येको एससिज्यूसँग बसेर यहाँ फुटबल म्याच हेर्दैछ है। यसरी कस्तो लागिरहेछ दादा?
एकदम गुड लागिरहेछ, मजा आइरहेछ।
यो को
गर्ल्सहरूले फुटसल खेल्नु भएको छ, मजा आइरहेछ।
मजा आइरहेछ है। अब म त भर्खरै आएको हो, एकछिन डुलेर आयो। कुन कुन टिमले चाहिँ खेल्दै हुनुहुन्छ त यहाँ?
यहाँनिर हुनुहुन्छ दुवबी, विराटनगर, टङ्की सिनरी, इटरी लेडी।
दुवबी, विराटनगर, टङ्की सिनरी, सबैजना मिक्स्ड हो यही गेममा?
होइन, यो अहिले चाहिँ दुवबी र विराटनगरले खेल्दै हुनुहुन्छ।
ए फर्स्ट म्याच हो? फर्स्ट म्याच कि कुन म्याच?
फर्स्ट म्याच हो।
फर्स्ट म्याच हो।
मैले पोस्टमा गोल हानेर प्रोग्राम उद्घाटन गरिदिएँ।
Oh my god, what is this? यस्तो चाहिँ
भाँसिँदो रहेछ नि त, यता भाँसिँदैछ।
यहाँ भाइ भाँसियोस् न त, के अन्त। हामी दाजुभाइ यहाँ साथी र सङ्गी, हामी दुईजना रङ्गी चङ्गी भएर बसिरहेको छौँ। भाइ हो, कस्तो लागिरहेछ यहाँ फुटसल?
एकदम मजा लागिरहेको छ हेर्न, तर अल्छी पनि लागिरहेको छ खेलेको हेर्न।
तर मलाई यहाँ के चाहिएको थिएन, एउटा फुटसलमा चाहिँ ब्रेकमा चाहिँ सट्ट शुभम भाइको प्रस्तुति भइदिए चाहिँ अलिकति दमदार हुन्थ्यो होला होइन?
होइन।
हो, मलाई त्यही लाग्छ भाइ, एउटा सङ्गीत गीतकार गीत सङ्गीतकार भइसकेपछि गीत गाउनै पर्छ क्या। ऊ हाई गर्दैछ। यस्तो छ गाइज। के छ अब के के हुँदैछ, कुन टिमले जित्छ भन्ने कुरा म तपाईँहरूलाई भनिदिइहाल्छु। अहिले चाहिँ अब हाम्रो राजा दाले माइक समातिसक्नुभयो भनेपछि अब आधी घन्टा जति त दादाले बोलिहाल्नुहुन्छ। यहाँ हुनुहुन्छ दादा हो। अहिले चाहिँ हामी फुटसलदेखि बाहिर एकछिन यो पाइनएप्पल खान आएको थियौँ नि, दादासँग खुवाउँदैछौँ।
ओके,
अब यहाँ शुभम भाइलाई नि लिएर आउनु त मन थियो, अब भाइ टाढा छ, भाइलाई पनि हामी एकछिनमा व्यवस्था गरिदिन्छौँ भन्दा
गरिदिनु त्यो फोटालाई किन गर्नु?
मै होइन, दादाले माया चाहिँ गर्नुहुन्छ। हामी खाँदैछौँ यसरी। अब फुटसलमा मान्छे खेल्दै गर्छन्, खेल्ने चाहिँ उहाँहरू, हामी हेरेर पनि हामी गर्छौँ। यस्तो चाहिँ यहाँ आएर हामी खाँदैछौँ है त। चाहिँ फाइनल म्याच हुँदैछ विराटनगर र कुन अरे उता भद्रपुरको म्याच हुँदैछ। फाइनल मोमेन्ट चाहिँ एकदम डर लाग्दो हुँदै भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, भद्रपुरले बिर्तामोड होइन विराटनगर, विराटनगरले चाहिँ हानिसक्यो।
एक गोल हानिसक्यो भद्रपुरले। ए बिर्तामोड। ए विराटनगर।
एकदम क्रिटिकल सिचुएसन भएको छ। कसले जित्ला त आजको ट्रफी? यहाँ ट्रफी चाहिँ हेर्न सक्नुहुन्छ।
म गेस गरिदिउँ,
अँ कसले
विराटनगर।
एक गोल हान्नु भनेर विराटनगर गरेको यो भाइलाई, नत्र यो भाइले र मैले भर्खर डुलेर आएको। दिनभरि हामीले म्याच त हेरिएन, दुई म्याच मात्रै हेरेको। यो अलिकति भनेर हो।
भद्रपुरले नै हान्छ जस्तो छ।
कसले ट्रफी जित्छ? ऊ बल त मतिर आउँछ त। किपर यता हुनुहुन्छ, खेलाडीहरू उहाँ हुनुहुन्छ। खेलाडीहरू एकजना अगाडि बढिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। ऊ कर्नर एक के भन्छ थ्रोइन भइसकेको छ, भित्र हानिसक्नु भएको छ। सेतीवालीले दामी हानिसक्नु भएको छ। राम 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 राम, मेरो फोन धरापमा आउन सकेको हुन्छ। ऊ झगडा परिसकेको छ। गाइस कोहीलाई अब एकदम क्रिटिकल सिचुएसन, हरियोवालाले अगाडि बढिसक्नु भएको छ, किपरलाई पास दिइसक्नु भएको छ। किपर कहाँ हुनुहुन्छ? ऊ मैले पनि देखिनँ। ला ला, what the moment is this? A what is this? Now what is happening? ओ यहाँ कोच उहाँ एकदम फायरमा हुनुहुन्छ। कोच उहाँ हेर्न सक्नुहुन्छ। ओ भाइ साहब, कोच हेर्न सक्नुहुन्छ, कोच एकदम फायरमा हुनुहुन्छ। उही क्लियर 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 हानिसक्नु भएको छ। उहाँ हेर्नुहोस् लडिराख्नु भएको छ प्लेयरहरू, गुन्द्राङ गुन्द्राङ लडिरहनु भएको छ है।
ओइ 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 ओइ, डरका माहौल छ, कसले जित्ला त 10,000 रुपियाँ? ओ भाइ साहब, कमेन्ट्री म गर्नुपर्छ क्या? शुभम भाइ हेर त, अगाडि कुदिसक्नु भएको छ उहाँ, हेर्नुहोस् खतरा खेलाडी हुनुहुन्छ। अहिले अफसाइड पनि हुनु, अफसाइड हुन्छ हेर्नुहोस्, ऊ ड्याममै हानिसक्नु भएको छ बल, पछि पछि के कपी गर्दै हुनुहुन्छ, क्यारिकेचर गर्दै हुनुहुन्छ ऊ। हेर्नुहोस् आमामा सेम हिँडाइ हिँडिसक्नु भएको छ। कहाँ छ बल त यता आउनै छोड्यो त भिडियो बनाएको त। Hello hello guys, hello guys, बल घुमिरहेको छ, बल सँगसँगै मान्छेहरू पनि घुमिरहनु भएको छ। र भाइ कसले जित्यो? विराटनगरले जितिसकेको छ। ल ल ल ल ल ल, गजब गजब भइसकेको छ। उचालिसक्नु भएको छ उहाँले, सर्लक्क लगिसक्नु भएको छ।
अर्जुनलाई पनि अगाडि बोलाउन चाहन्छु। त्यसै गरी रमाइलो जुनियर जेसिसका निवर्तमान
जेसिसको पूर्व अध्यक्ष, अहिले नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष, मेरो हृदयको अन्तस्करणबाट टोकी सिनुवारी जुनियर जेसिसको जुन इन्भिटेसनमा तपाईँहरू निमन्त्रण।
ल अहिले चाहिँ म आफ्नै घरमा छु र अब लगभग 2 दिन भयो मैले दिनभरि घरमा नबसेको, जसले चाहिँ म आफ्नो घरलाई एकदमै मिस गर्दैछु। मम्मीसँगको भ्लग तपाईँले पनि मिस गर्दै हुनुहुन्छ होला, किनभने अब बेला बेला चाहिँ प्रोग्राम हुन्छ, प्रोग्राम भएको बेला बाहिरतिर निस्किनुपर्छ। जस्तै हिजो चाहिँ म बिहान लगभग 10 बजेदेखि बेलुका 10 बजीसम्म फुल बाहिर बाहिर थिएँ। अब आज भनेको बिहान 10 बजेदेखि बेलुका 7 बजीसम्म बाहिरै थिएँ, 8 बजीसम्म बाहिरै थिएँ भनौँ। जसले गर्दाखेरि चाहिँ मैले घरमा के भयो, घरमा कसो भयो भनेर मम्मीलाई पनि देखाउन पाइनँ। अब तपाईँहरूले पनि अब भ्लग हेरिदिनु हुन्छ, किनभने अहिले चाहिँ कस्तो छ भने लगभग म भनेको फ्यामिली भ्लग बनाउँछु, जसले गर्दाखेरि चाहिँ फ्यामिलीमा के के हुन्छ, रमाइलो हुन्छ, त्यसमा चाहिँ तपाईँले मन पराउनुहुन्छ। जस्तै बाहिर त अब मलाई नै अप्ठ्यारो हुन्छ भ्लग के बनाउनु त, अब बाहिर त आएँ, अब भ्लग के बनाउनु, मान्छेहरूलाई के भनेर देखाइदिनु, किनभने अब कतिजना मान्छेलाई मैले चिनेकै हुँदिनँ, उहाँहरूको अगाडि भ्लग बनाउनु मलाई पनि अप्ठ्यारो लाग्छ हो। जस्तै आफ्नो क्लोज साथीहरूसँग बनाउन त बाल हुँदैन, जस्तै मम्मीसँग बनाउँदा त मम्मीलाई त बरु रिसाइछ भने झन् कन्टेन्ट हुन्छ होइन, झन् बनाइदिने हो, तर बाहिर मान्छेको बनाउनु भएको छैन। अनि अब आज पनि के भयो भन्दाखेरि म बनाउँथेँ होला, तर अब फुटबल खेल्यो भनेपछि त्यहाँ अब इनर्जी जोस जागरको लागि के भन्छ गीतहरू बजाइन्छ, कपिराइट लाग्छ, हो त्यो कुरामा पनि भ्लगबाट अलिकति वञ्चितै हुनु पऱ्यो, भ्लग बनाउन पाइँदैन। त्यही हो, फेरि भोलिदेखि तपाईँहरूले फेरि फ्यामिली भ्लग पाउनुहुन्छ र अब फ्यामिली भ्लग पाइसकेपछि फेरि तपाईँहरू पनि कमेन्ट गर्न थाल्नुहुन्छ। किनभने मलाई के लाग्छ भने हो बाहिर जाँदा के कमेन्ट गर्नुपर्छ त, म पनि त्यही हो, कुनै आफ्नो राम्रो लागेको भ्लगरले चाहिँ बाहिर गयो भने के कमेन्ट गर्नु त? फ्यामिली भ्लगमा चाहिँ आज प्रतीकले यस्तो गर, आन्टीले यस्तो गर्नुभयो, प्रदीप दाइले यस्तो गर्नुभयो भने अब बाहिर गएको त के कमेन्ट गर्नु। अब होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। अब आजको भ्लग त छोटो पनि भयो होला, भोलिदेखि चाहिँ राम्रो आउँछ यो मैले वादा गरेँ। ल बिहानै उठेर थाल्छु, आज बेलुका छिटै सुत्छु, धुलो खाएर आएको छु, हात पनि कालो न कालो भैँसीको ठुटो जस्तो भएको छ है। ए के भन्छ ए यहाँ हेर्नु न, धन्न फुल बाउला यस्तो गर्मीमा पनि मैले फुल बाउला लगाएको थिएँ, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। त्यही पनि विराटनगर जस्तो ठाउँमा निकै नै गर्मी भएको थियो। अहिले पनि अब फ्यान खोलेर रातभरि सुत्नुपर्छ, नुहाएर चिटिक्क भएर, चिटिक्क त भन्दिनँ, नुहाएर बसेको छु। ल बाई बाई, गुड नाइट।